जीवनको त्यो फेज जब तपाईँ आफ्नो एकदमै लोएस्ट पोइन्टमा हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँको सोचाइ जुन छ त्यो एकदमै नेगेटिभ छ, नकारात्मक छ, अनि यी सब कुराहरू सोचमै सीमित छ भनेर पनि तपाईँलाई थाहा छ। तपाईँलाई यो पनि थाहा छ कि त्यो स्टेटमा धेरबेर बस्नु हुँदैन र पोजिटिभ कुराहरूलाई मात्र तपाईँले कन्ज्युम गर्नुपर्छ भन्नेसम्म क्ल्यारिटी छ। तर it's just that sometimes we are in a point where we can't handle our own emotions and we can't understand what is going on. यति धेरै नेगेटिभिटी हामीले कन्ज्युम गरिसकेको हुन्छौँ कि त्यो फेजबाट बाहिर कसरी निस्किनु त्यो थाहा नै हुनु नै सक्दैन क्या। अनि अहिलेको स्थितिमा हेऱ्यौँ भने चाहिँ सोसियल मिडियामा यति धेरै नेगेटिभिटी फैलिसकेको छ। त्यो कुरालाई कन्ज्युम गर्नु नगर्नु आफूमाथि छ। It's not that it is only the negative as like it is only the negative things that is there in the social media, but there are positive things too. तर यस्तो समयमा लाइफको लोएस्ट पोइन्टमा जब आफूलाई लाग्छ कि मेरो कुराहरू मैले कसैलाई सुनाउँदाखेरि त्यो व्यक्ति अथवा कसैले मलाई बुझिदिन्छ जुन व्यक्तिलाई मैले सुनाइरहेकी छु भन्ने जुन सोचाइ हुन्छ नि, त्यो सोचाइ चाहिँ फुलफिल नहुँदाखेरि मन झन् यति धेरै कमजोर भएर टुक्रिएर जाँदो रहेछ। त्यही भएर यो भिडियोमा हजुरहरूलाई मेसेज दिन चाहन्छु कि तपाईँले जे फिल गरिरहनु भएको छ, जुन इमोसन्स तपाईँकोमा छ, फर्स्ट एन्ड फरमोस्ट बुझ्नुहोस् तपाईँले के फिल गरिरहनु भएको छ। तपाईँलाई रिस उठ्दैछ कि, तपाईँलाई दुःख महसुस हुँदैछ कि, तपाईँलाई इरिटेसन हुँदैछ, के छ, फर्स्टमा त्यो कुरालाई आइडेन्टिफाई गर्नुहोस्। त्यसपछि सबै कुराहरूलाई के भन्नु नजर पुर्याउनुहोस्। कुन कुराले गर्दाखेरि तपाईँलाई दुःख परिरहेको छ, तपाईँलाई पिर परिरहेको छ, मन गह्रौँ भइरहेको छ, कुन कुरा हो। अन्त नेगेटिभ त हामी भइ नै रहेका हुन्छौँ, तर त्यो कुरालाई बिस्तारै अर्को अप्रोचले पनि हेर्नुहोस्, यो कुरालाई कसरी ट्याकल गर्न सकिन्छ। जति सक्दो आफ्नो स्क्रिन टाइमलाई रिड्युस गर्नुहोस्, बुक्स, नोभल्स या आफ्नो जे पनि छ केही कुछ पढ्नुहोस्, त्यो पढेको कुरालाई स्लाइटली अप्लाई गर्नु खोज्नुहोस्, पोडकास्ट सुन्नुहोस्, अनि फोन मात्र नचलाएर यसो बाहिर निस्केर हिँड्नुहोस्, अनि नेचरलाई अप्रिसिएट गर्नुहोस्, साथीभाइसँग बस्नुहोस्, बेसी एकान्तमा एक्लै आइसोलेट गरेर आफूलाई नराख्नुहोस्। अनि यस्तै रहेछ के, जब लाइफमा नराम्रो कुरा हुँदै जान्छ नि, एकाएक एकाएक गर्दै त्यो कुरालाई ह्यान्डल गर्नु सकेनौँ भने सबै बिग्रिएर गएको जस्तो अनुभव हुन्छ, त्यस्तो महसुस हुन्छ। अनि सबै मलाई मात्रै नराम्रो भइरहेको छ, मेरो मात्रै यस्तो त्यस्तो भनेर कम्प्लेन पनि कति दिन गर्नु। त्यही कारण यो कुराहरूलाई एडप्ट गर्नुहोस्। हामी ह्युमन बिङ्सहरू फ्लेक्सिबल हुन्छौँ, जुनै सिचुएसनमा पनि हामीले के गर्नु, एडप्ट गर्नुपर्ने हुन्छ। त्यही कारण आज एकदमै दुःखी हुनुहुन्छ, स्याड फिल गरिरहनु भएको छ, रिस उठिरहेको छ, यस्तो त्यस्तो भइरहेको छ भने पनि आफूले आफूलाई बुझ्नुहोस्। Self reflection, it is very very important. अनि यो फेजले तपाईँलाई धेरै कुछ सिकाउँछ, अनि यो फेजबाट सिकेको कुरालाई आउने भविष्यमा युटिलाइज गर्नुहोस्। बादमा यस्तो कुनै परिस्थिति आउने सम्भावना केही यस्तो पऱ्यो भने अहिलेको फेजमा सिकेको कुराहरूलाई त्यो समयमा अप्लाई गर्नुभयो भने यो सिचुएसनमा तपाईँ फेरि फस्नु हुने छैन। त्यही कारणले गर्दाखेरि मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, आफूलाई खुसी राख्ने प्रयास गर्नुहोस्। खुसी दुःख, दुःख खुसी, जीवन यस्तै नै रहेछ। सधैँ मुस्कुराउनुहोस् अनि आफ्नो छेउको मान्छेलाई पनि खुसी राख्ने प्रयास गर्नुहोस्।